यो समयमा हामी करिब 3 बजे 3:30 भएको छ र यो समयमा कालिका एफएम शिव मन्दिर मार्ग हुँदै हामी लकडाउनको प्रभावलाई बुझ्न र जनधारणा साथमा जनताका केही गुनासो सुन्न र वास्तविक वस्तुस्थिति बुझ्नको लागि स्थलगत रिपोर्टिङका लागि हामी हिँडेका छौँ। अब हामी कालिका एफएम शिव मन्दिर मार्ग हुँदै विशेष गरेर मेघौली क्षेत्रसम्म पुग्ने एउटा अभिलाषाको साथमा हिँडिराखेका छौँ। अब यो समयमा चाहिँ हामी विशेष गरेर जना आवाजहरू पनि लिने नै छौँ र विशेष गरेर स्थलगत रिपोर्टिङ गर्नेछौँ र स्थानीय स्तरमा के भइराखेको छ, लकडाउनको प्रभाव कस्तो परेको छ, अब करिब करिब धेरै लामो समय भइसकेको छ। यो समयमा सबै स्थानीय बासिन्दाहरूलाई कस्तो अनुभव भइरहेछ त्यो पनि हामी बुझ्ने नै छौँ र बाहिरको वस्तुस्थिति कस्तो छ त्यो स्थलगत रिपोर्टिङमा देखाउने।
हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ एकता, शान्ति अनि संस्कारको संवाहक कालिका एचडी टेलिभिजन। कालिका एचडीको यो विशेष प्रस्तुतिमा छौँ। यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत गर्दै अहिलेको समय लकडाउनको समय छ। अहिले सरकारले फेरि थप 8 दिनको लागि लकडाउन गरे सँगसँगै हाम्रा स्थानीय सर्वसाधारणको के छ राय र साथसाथमा उहाँहरूको काम के के रहेको छ र वास्तवमा उहाँहरूलाई यो लकडाउनको समयले, लकडाउनले के कस्तो प्रभाव पारेको छ, यसै विषयमा स्थलगत रिपोर्टिङको लागि हामी पश्चिम चितवन भरतपुर 27 मा रहेर यो तेलौली क्षेत्रमा छौँ र विशेष गरेर यो तेलौली मेघौली क्षेत्रमा हामी नारायणगढदेखि यहाँसम्म आइपुग्दाखेरि सर्वसाधारणको वस्तुस्थिति निकै नै सामान्य र यो लकडाउनप्रतिको चाहिँ एउटा जिम्मेवार नागरिकको भूमिका निर्वाह गरिरहेको हामीले पाइराखेका छौँ। विशेष गरेर बाटोमा अत्यावश्यक कामले हिँडिरहनुभएका सर्वसाधारण पनि मास्कको प्रयोग गरेर हिँडिराख्नु भएको छ। अत्यावश्यक सवारी साधन बाहेक बाटोमा चाहिँ सवारी साधन देख्नको लागि हामीले पाइरहेका छैनौँ। यो एकदमै उत्साहित पूर्वकले आफ्नै लागि हो भनेर सर्वसाधारणहरू पनि यो लकडाउनको समयलाई, यो लकडाउनको स्थितिलाई चाहिँ बुझेर चाहिँ एक जिम्मेवार नागरिक बनेर लकडाउनको समयलाई सदुपयोग गरिरहनु भएको छ। र साथसाथमा यो एउटा कृषि उपजको लागि एकदमै मानिएको जिल्ला चितवन पनि र साथसाथमा पश्चिम चितवन कृषि उपजको लागि एकदमै मानिएको क्षेत्र हुनाले कृषि क्षेत्रमा काम गर्ने र सधैँ खेतबारीमा लागिरहनु पर्ने कृषक दाजुभाइ दिदीबहिनी बुवा आमा चाहिँ आफू अलिकति संयम भएर जिम्मेवार बनेर चाहिँ कृषि क्षेत्रमा आफ्नो उपजको लागि, आफ्नो खेती किसानको लागि चाहिँ लागिरहनु भएको पनि हामीले देखिराखेका छौँ। र केही व्यक्तिहरू जो साइकलमा, मोटरसाइकलमा केही अत्यावश्यक कामले यात्रा गर्नुभएको छ, उहाँहरूले पनि मास्कको प्रयोग गरेर एक जिम्मेवार नागरिक, रोगले हामी कसैलाई पनि छोड्दैन भन्ने खालको एक खालको जिम्मेवार र एक खालको शिक्षित बनेर चाहिँ बाटोमा हिँडिराखेको हामीले पाइराखेका छौँ। त्यसैले हामी विशेष गरेर यो समयमा तपाईँहरूलाई घरमा बस्दा बस्दा टेलिभिजन हेर्दा पनि के छ हाम्रो गाउँठाउँको स्थिति बुझ्न पाए हुन्थ्यो, त्यो चोकमा के भयो होला हेर्नु पाए हुन्थ्यो भन्ने खालको स्थितिमा हामी कालिका एचडी टेलिभिजन निरन्तर तपाईँहरूको सूचना अनि मनोरञ्जनको लागि खटिने क्रममा यो समयमा भने पश्चिम चितवनको मेघौली तेलौली क्षेत्रमा छौँ। विशेष गरेर यहाँको स्थलगत रिपोर्टिङ हामी तपाईँलाई गर्ने नै छौँ। आउनुहोस्, हेरेर साथ दिनुहोला। रिपोर्टिङको क्रममा यति बेला हामी पश्चिम चितवनको चनौली बजार क्षेत्रमा छौँ। यो समयमा हामी अहिले आइराख्दाखेरि यहाँको वस्तुस्थिति तपाईँहरूले पनि देखिसक्नु भएको छ। निर्विरोध रूपमा सुरक्षाकर्मीहरू पनि यो लकडाउनको स्थितिलाई सर्वसाधारणहरूले कहीँ कतै नियम उल्लङ्घन गर्नुहुन्छ कि भनेर खटिरहनु भएको छ र उहाँहरूले पनि एकदमै राम्रो काम गरेको हामीले देखिराखेका छौँ। हामी नारायणगढदेखि यहाँ तेलौली मेघौली क्षेत्र हुँदै चनौलीसम्म आइपुग्दाखेरि यो समयमा हामी विशेष गरेर ठाउँ ठाउँमा सुरक्षाकर्मीहरू पनि एकदमै जुझारु भएर खटिरहनु भएको र त्यो सर्वसाधारणहरू पनि नियमलाई राम्रोसँग पालना गरेर एक जिम्मेवार नागरिक बनिराख्नु भएको हामीले देखिराखेका छौँ। मेघौली क्षेत्रदेखि अहिले यहाँ चनौलीसम्म आइपुग्दाखेरि अलिकति यो भित्री रोड साइडमा भने हामीले थोरै चहल पहल भने यो साँझ साँझ पर्न लागिसकेको समयमा चाहिँ देखिराखेका छौँ। अहिले मकै गोड्ने सिजन रहेको हुनाले पनि यो हुनसक्छ, खेतीबारीमा मकै गोडेर घर फर्किने र कोही फेरि बारीमा आउने खालको क्रमले गर्दा पनि अलिकति धेरै चहल पहल भने यो बजार एरियाभन्दा अहिले भित्री साइडका रोडहरूमा चाहिँ धेरै देखिन थालेको छ। तर पनि वास्तविक रूपमा पश्चिम चितवनको मुटु मानिने चनौली बजारमा धेरै नै भिड हुनुपर्ने बजार थियो, तर यो लकडाउनको स्थितिमा भने नियमलाई पालना गर्दै चनौली बजार अहिले सुनसान देखिन्छ। फाटाफुट्टा तरकारीका गाडीहरू र केही अत्यावश्यक ढुवानी गर्नुपर्ने दुध लगायतका सामानहरूका लागि भने गाडीहरू चलेको, नियमपूर्वक चलेको भने हामी देखिराखेका छौँ। गाडीमा सवार गर्ने ड्राइभरहरूले पनि मास्कको प्रयोग गरेको हामीले देखिराखेका छौँ, पन्जाको प्रयोग गरिराखेको देखिराखेका छौँ। घर बाहिर धेरै व्यक्तित्वहरू हामीले देखिराखेका छैनौँ। त्यसैले सबैजनाले आफ्नो ठाउँमा रहेर नियम पालना गरिराख्नु भएको छ, जिम्मेवार नागरिक बनिराख्नु भएको छ। मेघौली तेलौलीदेखि हामी चनौलीसम्म आइपुग्दाखेरि चहल पहल भने अलिक केही बढी भने देखिएको छ, तर सबैजनाले मास्कको भने प्रयोग गरिरहनु भएको छ। यसरी नै सबैले जिम्मेवार नागरिक बनेर, जिम्मेवार व्यक्ति बनेर चाहिँ लकडाउनको पालना गर्ने, लकडाउन हामीलाई हो भन्ने खालको वस्तुस्थिति सिर्जना भयो, यो खालको वातावरण सिर्जना भयो भने पक्कै पनि हामी कोरोनालाई चाहिँ परास्त गर्ने नै छौँ। हाम्रो देशबाट कोरोना चाहिँ टाढा जानेछ। यो रोगबाट चाहिँ हामी कसैले पनि नराम्रो खालको स्थिति सिर्जना हुने छैन भन्ने खालको हामीले अपेक्षा गरेका छौँ। त्यसैले अब सरकारले थप गरेको 8 दिनको लकडाउनको क्रममा तपाईँ घरमा चोकमा के भएको छ भनेर हेर्नका लागि नजानुहोस्। हामी तपाईँको लागि निरन्तर अपडेटमा, मनोरञ्जनमा र सूचनामा निरन्तर खटिने नै छ। कालिका एचडी टेलिभिजन हेर्दै राख्नुहोला भन्दै अहिले फेरि पनि हामी चनौलीबाट फेरि हामी नारायणगढतर्फ नै लाग्दैछौँ। आउनुहोस्, हामी सँगै नारायणगढ चनौलीदेखि नारायणगढसम्मको यात्रा तय गरौँ। कुन क्लबको भन्नु त?
चारपाटे युवा क्लब
तपाईँ त्यो क्लबको कोही हुनुहुन्छ?
अध्यक्ष हो म।
ए, अध्यक्ष हुनुहुन्छ।
हजुर,
कसरी कसको पहलमा चाहिँ यो भयो भनिदिनु न।
यो हामी यही नवबुद्ध टोल भरतपुर 19 नवबुद्ध टोल सुधार समिति र चारपाटे युवा क्लबको संयुक्त उसमा चाहिँ 8वटा चोकमा हामीले हाम्रो टोलभित्र पर्ने 8वटा चोकमा चाहिँ हामीले यस्तो सेनिटाइजर, साबुन, पानी ड्रममा अनि त्यसपछि गएर 250 थान मास्क वितरण गऱ्यौँ।
हजुर,
अनि 8वटा चोकमा चाहिँ यसरी ड्रममा पानी, साबुन र सेनिटाइजरको व्यवस्था गरेका हौँ।
अनि यो बाहेक अरू के के पहल गर्नुभएको छ गाउँमा सचेतना जगाउने के के गर्नुभएको छ हजुर?
त्यसको लागि त हामीले अब यहाँ हिँड्न क्यार्नलाई चाहिँ अब बिना मास्कमा नहिँड्नु भने हौँ।
हजुर,
अनि बाहिर कतै गएर आइयो भने पनि साबुन पानीले हात धोएर सेनिटाइजर प्रयोग गर्नु भनेर भने हौँ। अनि त्यसपछि अरू त अब यहाँ प्रहरी प्रशासनहरूलाई पनि हजुरहरूले पनि बेला बेला निगरानी गरिदिनु भनेर जानकारी गराएको।
हजुरको नाम भनिदिनु न, अनि तपाईँको क्लबको नाम नै भनिदिनु।
मेरो गणेश भण्डारी, म चारपाटे युवा क्लबको अध्यक्ष।
हस्, धन्यवाद।
यो समयमा हामी रामपुर क्षेत्रमा छौँ। विशेष गरेर गुन्जानगरदेखि रामपुरसम्म आइपुग्दाखेरि हामीले जुन दृश्य देख्यौँ त्यो दृश्यले सबैले केही सिक्नुपर्ने स्थिति पनि देखिराखेका छौँ। जुन विभिन्न युवा क्लबहरूले चाहिँ त्यहाँ टोल टोलमा चाहिँ सेनिटाइजर अनि पानी र साबुनको प्रयोगका लागि चाहिँ त्यहाँ व्यवस्थापन मिलाउनु भएको रहेछ। धेरै ठाउँमा धेरै स्थानमा हामीले त्यो व्यवस्थापन गरेको चाहिँ देख्यौँ। यसको एकदमै राम्रो मूल्याङ्कन हामीले गरेका छौँ। विशेष गरेर यसरी टोल टोल टोलवासीहरू र विभिन्न युवा संस्थाहरू, युवा क्लबहरू चाहिँ यसरी जुझारु हुन सकेको खण्डमा समाजमा भएका विकृति विसङ्गति र हामी जुन यस्तो रोगको यो महामारीको प्रकोपबाट पनि बच्न सक्छौँ। सबै यसरी जुझारु हुने हो भने हामी सबै नेपालीहरू यसरी एकजुट हुने हो भने, विशेष गरेर यो समयमा सँगै भएर एकजुट हुने होइन, नजिक नजिक भएर एकजुट हुने होइन, टाढा टाढा भएर मन मिल्नु पर्यो, कुरा मिल्नु पर्यो। र जसरी आज गुन्जानगर युवा क्लबले जुन काम गर्यो, गुन्जानगरका विभिन्न युवा क्लबले जुन काम गर्यो, त्यो काम चाहिँ हरेक युवा क्लबले हरेक टोल टोलले गर्न चाहिँ एकदमै जरुरी छ। अहिले हामी रामपुर क्षेत्रमा भइराख्दाखेरि यहाँको व्यवस्थापन पनि हामीले निकै नै राम्रो देखेका छौँ। सुरक्षाकर्मीहरू पनि अहोरात्र खटिरहनु भएको देखिएको छ। सर्वसाधारण जो अत्यावश्यक कामले आफ्नो कृषि उपजका लागि खेतमा बारीमा खटिनु भएको छ, उहाँहरूले पनि मास्कको प्रयोग गरेर एकदमै सुरक्षित भएर हिँडिराखेको हामीले देखेका छौँ। र यो समयमा सबैजनाले काम गरेर खाने पर्ने यो कृषि उपज धेरै हुने ठाउँ भएको हुनाले पनि अलिकति व्यस्त भन्ने देखिएको छ। व्यस्तताको बावजुद पनि आफ्नो स्वास्थ्य सुरक्षाका लागि सबै लागि परिरहनु भएको छ र सरकारले गरेको यो लकडाउनलाई चाहिँ भरपुर रूपमा सफल पार्नको लागि यो हाम्रै लागि हो भनेर सबैजना चाहिँ अलिकति जागरुक भएको, अलिकति बुझेको जस्तो हामीले देखिराखेका छौँ। एकता, शान्ति अनि संस्कारको संवाहक कालिका एच टेलिभिजनको यो विशेष प्रस्तुति सबैजनाले हेरेर साथ दिनुभयो। तपाईँ सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँ टोलमा के भएको छ भनेर घरबाट बाहिर ननिस्किनुहोस्। तपाईँको टोलमा के भएको छ, तपाईँको छिमेकमा के भएको छ, तपाईँको देशमा, हाम्रो देशमा भनौँ न, विशेष गरेर देशमा के भइरहेको छ भनेर विभिन्न जानकारी दिनको लागि कालिका एचडी टेलिभिजन सुरक्षितता अपनाउँदै तपाईँको टोल टोलमा आइराखेको छ। सुरक्षित बन्दै र सबैलाई सुसूचना अनि मनोरञ्जनको लागि कालिका मिडिया भरपुर तपाईँहरूको साँझ तपाईँहरूको माझ उपस्थित हुने नै छ। विशेष गरेर हेरेर साथ दिनुहुने सम्पूर्ण तपाईँलाई कालिका एचडीको फेसबुक पेजबाट, त्यसै गरी कालिका एचडी टेलिभिजनबाट सबैजनाले हेर्नुभयो, तपाईँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरी यति बेलासम्म क्यामेरामा असिस्ट गर्ने प्यारो साथी प्रतिमालाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरेर हामी तपाईँहरूको माझमा नारायणगढदेखि पश्चिम चितवनको यो विभिन्न क्षेत्र मेघौली, तेलौली, पर्सढापदेखि लिएर अहिले हामी रामपुरमा भइराख्दाखेरि नारायणगढ क्षेत्र हामी भ्रमण गरिसकेका छौँ, हेरिसकेका छौँ त्यहाँको वस्तुस्थिति के छ भनेर। सधैँ व्यस्त देखिने नारायणगढ बजार अहिलेको स्थितिमा चकबन्न देखिन्छ। विशेष गरेर अहिले भने गाउँ क्षेत्रका भित्री वातावरण, भित्री बाटो, भित्री रोड भने अलिकति व्यस्त हो कि जस्तो, त्यति धेरै व्यस्तता छैन, तर नारायणगढ बजारभन्दा केही व्यस्त भन्ने देखिएको छ। तर व्यस्तताको बावजुद पनि सबै सुरक्षित भएर हिँडिराख्नु भएको छ र सबैलाई सुरक्षित हुन आग्रह गर्दै तपाईँ घरबाट बाहिर ननिस्किनुहोस्, तपाईँका लागि हामी निस्किन्छौँ, तर सुरक्षा सतर्कता अपनाएर कालिका एचडी टेलिभिजन हेरेर साथ दिनुभयो। तपाईँहरू सम्पूर्णलाई फेरि पनि हेर्दै राख्नुहोला भन्दै धन्यवादको साथ शम्भु विके छुट्टिए। हवस् त, नमस्कार।